सम्पूर्ण कलाकार प्रेमीहरूलाई नमस्कार भन्न चाहन्छु पहिलो कुरो, र सम्पूर्ण कलाकार प्रेमीहरूलाई र अनि यस हाम्रो गाउँघर खबर .com चाहिँ नि आज हाम्रो सामु वरिष्ठ कलाकार हाम्रो जेनिसा मगरजी आउनु भएको छ। उहाँलाई नमस्कार।
नमस्कार।
अनि तपाईँ हाम्रो यो आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो यो गाउँघर खबर .com आइदिएर तपाईँले दुई चारवटा शब्द बोल्नलाई समय दिनुभएकोमा तपाईँलाई म हृदयदेखि धन्यवाद दिन्छु। पहिलो कुरो, अब हजुरको यो कलाकार क्षेत्रमा कहिलेदेखि प्रवेश हुनुभयो भन्ने कुरो पहिलो कुरो जान्न चाहन्छु।
हजुर, म त कहिलेदेखि प्रवेश भएको भन्दा यो क्षेत्रमा चाहिँ धेरै भएको छैन। म एकदम सर्ट टाइम 8-9 महिना मात्रै भएको छ है यो क्षेत्रमा लागेको। तर म यो सर्ट मुभी सिरियल भन्दा पनि सबैभन्दा पहिला चाहिँ म टिकटक स्टार हो होइन, टिकटकदेखि भाइरल भएर आएको।
ए
र यो सर्ट मुभी र सिरियल भन्दा पनि मेरो अगाडि म्युजिक भिडियोहरू भएको छ। म्युजिक भिडियो पछि चाहिँ यो सर्ट मुभी सिरियलमा लागेको चाहिँ बल्ल 6-7 महिना कन्टिन्यू भनेको 5 महिनै भएको छ।
ए कन्टिन्यू भनेपछि तपाईँ धेरै लाग्नु भएको रहेछ।
हजुर, छैन, म एकदम नयाँ मान्छे हो, तर सर्ट टाइममा चाहिँ धेरै काम गरिसकेको छु।
ए हजुर, तपाईँलाई थोरै समय भए पनि तपाईँलाई धेरै दर्शकहरूले चिने भन्ने कुरो यहाँलाई जानकारी दिनुभयो नि यहाँले। हजुर हजुर।
हजुर हजुर
अनि अर्को सुनौँ न, अब पहिलो कुरो हजुरको घर कता पर्यो र कहाँदेखि आउनुभयो भन्ने कुरो पनि यहाँ दर्शकहरूलाई यो जानकारी गरौँ न।
हजुर हजुर, मेरो घर चाहिँ पाल्पा हो, अहिले बसाइ चाहिँ मेरो सिनामङ्गल।
सिनामहल।
हजुर हजुर
हजुर हजुर। अनि तपाईँले के सिरियल पनि अलि धेरै नै खेल्नु भएको छ अरे, थोरै समय भए पनि भनी सुनेको छु, के यो साँचो हो त?
हजुर, हो साँच्चै हो। अब सिरियलहरू सर्ट मुभीहरू चाहिँ 5-6 महिनामा चाहिँ धेरै गरिसकेको छु।
अब भनौँ न, अब तपाईँले खेलेको सिरियलहरू र कमेडीहरूको दुई चारवटा यसो दर्शक सामुन्ने पनि जानकारी गराइदिनु होला न।
दर्शकहरूले चाहिँ दर्शकहरूको सामु आइसकेको मेरो कामहरू चाहिँ अब सिरियलहरूदेखि लियो भने जिन्दगीको उठीबास, गरिबको कथा, त्यसपछि अरू पनि छन्, धेरै छन् इटिसीहरू होइन।
एउटा कुरो मैले हजुरले बिर्सिनु, मैले सम्झाइदिन्छु।
हजुर, ए
तपाईँले जात भन्ने सिरियलमा एकदमै भूमिका निर्वाह गर्नु भएको छ अरे भनी सुनेको छु, हो त यो कुरो?
हो, सही सही हो। हजुर, म बिर्सेको के, जाट मूल घरे पनि छ, यसै गरी इटिसी धेरै छन् सिरियलहरू।
हजुर हजुर हजुर। होइन, जात सिरियलै पछि नामकरण गरेर मूल गरेको भएको हो यो। हजुर अलिकति बिर्सिनु भयो होला सायद, धेरै भएर होला होइन।
हजुर हजुर,
अनि अब तपाईँले यो कमेडी क्षेत्रमा लागेको चाहिँ नि कति 6-7 महिना भयो अरे?
यो कमेडी क्षेत्रमा लागेको त भएन एकदम, यो बल्ल कति महिना जति भएछ भने कमेडी क्षेत्रमा त लागेको बल्ल 3-4 महिना भयो होला।
3-4 महिना भयो होला।
हजुर
अनि तपाईँ अब यो के दर्शक सामुन्ने यो मोबाइल चार्जर गर्ने भन्ने विषयमा चाहिँ एकदमै भाइरल हुनुभएको छ अरे, तपाईँले 11 लाख कटाउनु भएको छ अरे भ्युजहरू भन्छन्, के यो सत्य हो त?
हजुर हजुर, यो सर्ट मुभीमा म फर्स्ट टाइम आउने बित्तिकै भनौँ न, अब यो जब कि यो सर्ट मुभीमा म प्रवेश भइसकेँ त्यतिखेर चाहिँ यो मोबाइल चार्जर भन्ने हाम्रो एउटा टपिक्स थियो।
टपिक्स थियो।
हजुर, अनि यसमा चाहिँ अब आफूले नसोचेको, सोचेको भन्दा पनि एकदमै राम्रो के, सोच्दै नसोचेको काम अब राम्रो भ्युज गयो होइन।
काम
10 दिनमा 1.1 मिलियन गएको भनेको त एकदम राम्रै हो नि त।
गयो, राम्रै हो, राम्रै हो,
जे होस् कि एकदम भाइरल भएको छ त्यो भनेको मोबाइल चार्जरमा एकदम राम्रो भ्युज गएको छ।
एकदम राम्रो छ।
हजुर, दर्शकहरूले जे होस् मन पराइदिनु भएको छ होइन।
अनि मन पर्यो, ठिकै छ। अनि तपाईँले यो अब मोबाइल चार्जर विषयमा अलिकति तपाईँको यो नकारात्मक सन्देशहरू, नकारात्मक टिप्पणी पनि आएको छ, यो चार्जर भन्ने कुरो अलिअलि अर्थै अर्थ जनाउन खोज्यो भन्ने कमेन्टको पनि वर्षा भएको छ नि त, यसलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ?
त्यसलाई त कसरी खण्डन गर्छु भने यस्तो, अब सबै मान्छेको सोच एउटै एउटै हुँदैन नि त। अब सबै मान्छेको सोच एउटै हुन्थ्यो भने त यो जिन्दगी कसरी चल्थ्यो होइन।
हो,
त्यसमा चाहिँ अब मान्छेले अब नेगेटिभ सोच्नेले नेगेटिभ नै जान्छ, पोजिटिभ सोच्ने पोजिटिभ नै जान्छ क्या।
हजुर हजुर।
त्यस्तो हो। अब सबै मान्छेको सोच एउटै हुँदैन होइन। गाली र ताली बराबरी भने जस्तै अब मान्छेहरूले अब राम्रो सोच्नेले राम्रैतिर सकारात्मक जान्छ, नराम्रो नराम्रै।
अनि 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 जेनिसाजी, अहिले एउटा यो हाम्रो गाउँघर खबर .com छ नि, ओहो अब जेनिसाको आउँछ है, जेनिसाको कहिले आउला गाउँघर खबर .com जेनिसा आएको छ, जेनिसाको हेर्नुपर्छ, बबाल अभिनय दिया हुन्छ जेनिसाले भनेर यो दर्शकहरू त गाउँघर खबर कहिले आउला कुन बेला छोड्ला भनेर त एकदम आतुरमा प्रतीक्षामा बसेको हुँदो रहेछ नि त गाउँघर खबर .com।
हजुर हजुर,
अनि यसको लागि तपाईँ ह्याप्पी हुनुहुन्छ कि छैन?
म एकदमै ह्याप्पी छु, मनैदेखि नै एकदम हृदयदेखि नै एकदम ह्याप्पी छु होइन।
हो?
अब चाहिँ यो पेजमा लगाइसकेपछि चाहिँ धेरै मान्छेहरूले मलाई भन्नुहुन्छ होइन, फेसबुक पेजमा एकदमै भाइरल मान्छे हुनुहुन्छ तपाईँ अहिलेको छोटो समयमा, जस्तो पनि भिडियो कल गरेपछि तपाईँ त फेसबुक पेजमा एकदमै भाइरल हुनुहुन्छ, फेसबुक पेजभरिको भाइरल मान्छे भन्छ क्या मलाई होइन।
कता कता तपाईँले त बाटोमा हेर्दा पनि ओहो ऊ हाम्रो चार्जर बहिनी आइन्, चार्जर बहिनी आइन् भन्ने कुरा नि गर्छन् नि बहिनी, अनि यसमा के तिमीलाई अलिकति अप्ठ्यारो लाग्दैन?
मेरो एकदम गर्व लाग्छ। फेस टु फेस त त्यस्तो भनेको छैन, जति पनि हाम्रो भिडियोहरू हेरेर त्यसमा चाहिँ कमेन्ट गर्ने मान्छेले त अब चार्जर अब दुनियाँदारी भनेको छ होइन, तर मलाई फेस टु फेस भेट्दा चाहिँ यो चार्जरवाला बहिनी चाहिँ मलाई भनेको छैन है।
हेरे हो, त्यो त भन्न सक्ने दम पनि भएन, तर टाढाबाट हेर्दा ऊ चार्जर बहिनी आए, चार्जर बहिनी आए भन्ने दर्शक
जे होस् फेसबुक पेजको भाइरल चाहिँ भन्छ, तर त्यो चार्जर बहिनी चाहिँ भन्दैन है मलाई।
ए भन्दैन। दर्शकहरूले यस्तो यस्तो कुरा पनि निकाल्थे, हामीले पनि अन्तबाट सुन्नमा आइरह्यो।
हजुर
अनि जेनिसाजी, अब तपाईँ यसमा एकदमै खुसी हुनुहुन्छ होइन त?
हजुर हजुर, एकदमै ह्याप्पी छु, So happy.
एकदमै ह्याप्पी हुनुहुन्छ। अनि अब लास्टमा अब जाँदा जाँदै तपाईँसँग अब समयले पनि समय, हाम्रो समय पनि धेरै नभएको कारणले गर्दा तपाईँलाई फेरि पनि हामी इन्टरभ्यूमा बोलाउँला। अब हाम्रो यो गाउँघर खबर .com र हाम्रो सञ्जय श्रेष्ठ फ्यान क्लब र हाम्रा अग्रज गुरुहरूको विषयमा पनि दुई चारवटा कुरा बोलिदिनुहोस् त।
अब हाम्रो सञ्जीव श्रेष्ठ फ्यान क्लबमा हाम्रो यो चार्जर भन्ने चाहिँ एकदमै भाइरल भएको थियो। जति पनि त्यसलाई माया गरिदिनु भएको छ हाम्रो फ्यानहरूले, त्यसै गरी अहिलेको हाम्रो नयाँ पेज रहेको छ गाउँघर.com, हाम्रो नयाँ फेसबुक पेज हो गाउँघर खबर भन्ने। जति पनि हाम्रो सञ्जीव श्रेष्ठलाई फ्यानलाई जति पनि हाम्रो माया गरिदिनु भएको छ, त्यसै गरी हाम्रो यो नयाँ गाउँघर खबर भन्ने पेजलाई पनि त्यसै गरी माया गरिदिनुहुन्छ भन्ने गर्व छ।
गर्व पनि छ, गरिदिनु होला पनि भन्नु पर्यो, सेयर गरिदिनु होला।
गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्ने आशा छ।
र अनि अब हाम्रो कमी कमजोरी छ भए पनि कमेन्ट हजुरले कमेन्ट गर्नु होला, हामी सच्याउँछौँ र अगाडि बढ्दै गर्छौँ भन्ने कुरो पनि जानकारी गराइदिनु नि त हजुरले।
त्यही हो, अब हाम्रो काम अनुसार लाइक कमेन्ट सेयर सब्सक्राइब अनुसार अब हाम्रो काम के कस्तो लाग्छ हजुरहरूले कमेन्टबाटै सल्लाह सुझाव दिनु होला। अहिलेलाई हस् त, धन्यवाद, नमस्ते।
धन्यवाद, धन्यवाद हाम्रो जेनिसा मगरजी, तपाईँले हाम्रो यो गाउँघर खबर .com आफ्नो अमूल्य समय मिलाएर न आएर दुई चार शब्द बोलिदिनु भयो, त्यसको लागि हाम्रो यो गाउँघर खबर .com हजुरलाई नमस्कार भन्न चाहन्छु। हस् त, नमस्ते।